दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। रवि लामिछाने प्रकरणबारे महत्त्वपूर्ण अपडेट, कुलमान घिसिङबारे ठुलो खबर, साथै रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन, विद्यादेवी भण्डारीलाई रोक्न ओलीलाई कति छ त सहज, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। लिडरसिपको फेलियरले लोड सेडिङ भइरहेको कुलमान घिसिङको भनाइ बारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ भने बालुवाटारमा यतिखेर सरकार ढल्ने चर्चा सहित खैला बैला मचिएको छ। आजको समाचारमा सुरु गर्नेछौँ। आउनुहोस् अबको पहिलो तथा विशेष खबरतर्फ लागौँ। विद्यादेवी भण्डारीलाई रोक्न ओलीलाई कति छ त सजग शीर्षकबाट। पछिल्लो समयमा व्यापक रूपमा चर्चाको विषय बनेको विद्यादेवी भण्डारी प्रकरण हो। विधान संशोधन प्रस्तावमाथि छलफल गर्न शुक्रबार र शनिबार साउन 2 र 3 गते नेकपा एमालेको पोलिटब्युरो बैठक बस्यो पार्टी कार्यालय च्यासलमा। तर बैठकमा विधान संशोधनको भन्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा फर्किने विषयले बढी चर्चा पायो। त्यसैगरी सार्वजनिक भए विधान संशोधन प्रस्तावको छलफलका विषय पनि भण्डारी एमाले राजनीतिमा फर्किने विषयले चर्चा पनि किन नपाउनु। उनले नेकपा एमालेको पार्टी सदस्यता नवीकरणको घोषणा गरेको महिना दिन पुगिसकेको छैन। हुन त उनले वर्ष दिन अघि नै पार्टी सदस्यता नवीकरण गरिसकेकी थिइन्। त्यस विषय नेकपा एमाले र उनी स्वयंले पनि लुकाए। असार 14 गते मदन भण्डारीको 74औं जन्म जयन्तीका अवसरमा देशमा धेरै काम गर्न बाँकी रहेको भन्दै भण्डारीले पार्टी सदस्यता नवीकरण गरेको जानकारी गराएकी थिइन्। त्यसले नेकपा एमालेमा तरङ्ग त ल्याइदिएको छ नै। नेकपा एमालेको भावी अध्यक्षका रूपमा उनलाई हेरिन समेत थालिएपछि नेकपा एमालेको संस्थापन पक्ष तर्सिएको नै छ। त्यसैले 2 दिन चलेको पोलिटब्युरो बैठकले उनको पार्टी सदस्यता नवीकरण पेन्डिङ रोक्नुमा राखिदिएको छ। तर भण्डारीलाई रोक्ने गरी प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष ओलीलाई सहज हुने गरी बैठकले विधान संशोधन गर्ने प्रस्ताव भने पारित गरेको छ। बैठकले 70 वर्षीय उमेर हद र 2 कार्यकालपछि अर्को पटक कार्यकारी पदमा बस्न नपाउने प्रावधान हटाउने प्रस्ताव भने स्वीकृति गरेको हो। ओलीको अर्को पटक 11औं महाधिवेशनबाट पनि पार्टी अध्यक्ष बन्ने आकांक्षामा छन्। उनलाई चुनौती दिने गरी भण्डारीले सार्वजनिक रूपमै आफू अध्यक्ष बन्न तयारी रहेको बताएपछि उनी तर्सिएका हुन्। ओलीलाई चुनौती दिने गरी सार्वजनिक रूपमै भण्डारीले अभिव्यक्ति दिन थालेपछि नेकपा एमालेको संस्थापन पक्ष ओली पक्ष तर्सिएको हो। पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा फर्किन मिल्ने कि नमिल्ने भन्नेमा नेकपा एमाले नेताहरू पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा फर्किने विषय स्वागतयोग्य रहेको भएको बताइसकेका छन्। ओली निकट एमाले महासचिव शङ्कर पोखरेलले नै गएको पुसमा जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व राष्ट्रपति पार्टी राजनीतिमा फर्किने विषय स्वागतयोग्य रहेको बताएका थिए। तर अहिले उनै नै भण्डारीको पार्टी सदस्यता नवीकरणको विषयलाई लिएर अध्यक्ष ओलीको धारमा आफ्नो काँध थापेका छन्। ओलीले पूर्व राष्ट्रपति भइसकेको व्यक्ति पार्टी राजनीतिमा फर्किने विषय गम्भीर विषय भएको सार्वजनिक रूपमा भनिसकेका छन्, जुन उनको फेरि अध्यक्ष बन्ने आकांक्षासँग जोडिन्छ। आफ्नो आकांक्षा अनुसार 70 वर्षीय उमेर हद र 2 कार्यकाल प्रावधान हटाएको पोलिटब्युरो बैठकले भण्डारीको पार्टी सदस्यता नवीकरण भने रोकेको छ। पोलिटब्युरो बैठकले भण्डारीको पार्टी सदस्यता नवीकरण रोकेको सार्वजनिक जानकारी गराए पनि संस्थापन इतर भण्डारी पक्ष समूह त्यसलाई मान्न तयार छैन। शनिबार पोलिटब्युरो बैठकले निर्णय सार्वजनिक गर्दै प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले हाललाई भण्डारीको सदस्यता रोकिएको बताएका थिए। भण्डारी समूह भने सदस्यता नवीकरण रोक्ने विषयमा कुनै निर्णय नभएको बताएको छ। सदस्यता नवीकरण भएको विषय महासचिव शङ्कर पोखरेलले एक वर्ष पहिले नै नवीकरण भएको विषय बताएका थिए। होल्ड रोकिएको छैन, पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले हिजो आइतबार भनेका छन्। आइतबार ओली र भण्डारी बीच पार्टी केन्द्रीय कार्यालय च्यासलमा भएको भेटका क्रममा ईश्वर पोखरेलले सञ्चारकर्मीसँग पार्टी सदस्यताका विषयमा बाहिर कसरी आउँछ त्यो फरक कुरा भएको बताए। उनी ओली पक्षका रूपमा चिनिँदै आएका नेता हुन्, तर पछिल्लो समय भण्डारीको पक्षमा खुलेर लागि परेका छन्। भण्डारीको पक्षमा वरिष्ठ उपाध्यक्ष नै खुलेर लागिरहेको समयमा अब ओलीलाई भण्डारी रोक्न सहज हुने देखिँदैन। 2 दिन बसेको पोलिटब्युरो बैठक समेत पोखरेलले ओलीसँग उमेर हद 2 वर्ष कार्यकाल हटाउन नहुने भन्दै असहमति जनाएका थिए। सुरुदेखि नै भण्डारीको पक्षमा माहौल बनाइरहेका स्थायी कमिटी सदस्य कर्ण थापाले भण्डारीको सदस्यता नवीकरणको विषयमा अध्यक्ष ओली जानकार रहेको बताएका थिए। भण्डारीको सदस्यता रोकिएको विषयमा आइतबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीले गरेको प्रश्नमा थापाले भने, सदस्यता नवीकरणको विषय अध्यक्ष केपी शर्मा ओली जानकारी नहुने भन्ने कुरा होइन, अहिले किन विरोध गर्नु भएको छ भन्ने सबैले भनिरहनु पर्दैन। एमाले सचिव योगेश भट्टराई पार्टी सदस्यता विषयलाई अझ हल्का रूपमा हेर्छन्। उनी यसलाई प्राविधिक विषय भएको र आवश्यक परेमा तत्कालै सदस्यता नवीकरण गर्न सकिने पहिले पनि।
सकिने पनि पहिले गरेको भए पनि नगरेको जस्तो बनाउन सकिने उनको टिप्पणी छ, जसले गर्दा यतिखेर नेकपा एमालेमा बवन्डर नै मचिएको छ। किनकि यतिखेर नेकपा एमालेलाई अब विद्यादेवी भण्डारी बेहोर्नु परेको छ, जसले गर्दा राजनीतिमा उथल पुथलको सङ्केत देखिएको छ। दर्शक महानुभाव, साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण तर्फ लागौँ। पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको दम्ब अब घटेको आवाज हुन थालेको छ। नेताहरूलाई टुकुचामा गाडिदिनेदेखि सिंहदरबार जलाइदिने धम्की फेसबुकबाट दिएर अराजकता मच्चाएका काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह अचेल चुपचाप बसेका छन्। काठमाडौँ भ्यू टावर प्रकरणमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि प्रहार गरेको क्षेप्यास्त्र उल्टै आफूतिर सोझियो। त्यही कारण उनी महानगरमा अल्पमात्र मात्र परेनन्, बजेट नै ल्याउन नसक्ने स्थितिमा पुगे। अन्य जनप्रतिनिधि र केन्द्र सरकारलाई गलाउने रणनीति असफल भएपछि असार अन्तिम साता बजेट आइसकेको छ। तर 2079 को चुनावमा बालेन झैँ स्वतन्त्र उम्मेदवारी दिएर धरान उपमहानगरपालिकाको मेयर बनेका हर्क साम्पाङको स्वाङ भने अझै पनि उस्तै छ। धरानमा खानेपानीको समस्यालाई मुद्दा बनाएर मेयर बनेका उनी अहिले त्यही मुद्दामा पिल्सिएका छन्। केही महिना अघि खाली गाग्रो लिएर सिंहदरबार छिरेका हर्कले बेला बेला श्रमदान गरिरहेका हुन्छन्। तर श्रमदान भनिए पनि डोर हाजिरी गरेर श्रमदान गर्नेहरूले भत्ता लिने गरेको छुट्टै कथा छ। काठमाडौँमा आएर धरानमा खानेपानीको समस्या भयो बताउने तिनै मेयरले भने खानेपानी मन्त्री प्रदीप यादवसँग न्यु खोजेका छन्। धरान पुगेका बेला यादवले त्यहाँको खानेपानी सम्बन्धी समस्याको दीर्घकालीन समाधानका लागि लागेका थिए, तर मेयर भने छलफलमा आएनन्। प्रधानमन्त्री स्वयंले धरानको समस्या समाधान गर्न मलाई पटक पटक निर्देशन दिनुभएको छ, तर यहाँ छलफल गर्न आएको बेलामा धरान नगर प्रमुखले समय दिनु भएन, यो दुःखद विषय हो, प्रदीप यादवले भनेका छन्। मन्त्री यादवका अनुसार सङ्घीय सरकारले धरानको खानेपानी समस्या समाधानका लागि चालु आर्थिक वर्षमा 4 करोड बजेट विनियोजन गरिसकेको जनाएको छ। धरान नगरपालिकाले उक्त बजेट लिन मानेको छैन, यसले समाधान प्रक्रिया ढिलो बनाइरहेको छ। समस्या समाधानका लागि विनियोजन बजेट स्वीकार गरी सहकारी मार्फत दीर्घकालीन उपाय अवलम्बन गरौँ। केन्द्रको बजेट पनि लिन नमान्ने, छलफलमा पनि सहभागी नहुने तिनै मेयर साम्पाङ भने टिकटक लाइभमा झुर्लुक्क झुल्किन्छन्। उपमेयर आइन्द्र विक्रम मेघासँग लफडा मच्चाएका साम्पाङले चालु आर्थिक वर्ष 82-83 को बजेट पनि ल्याउन सकेका छैनन्, जबकि गत 10 असारभित्र बजेट ल्याएर पनि असारभित्रै बजेट पारित गरिसक्नुपर्ने हो। धरानको बजेट निर्माणका लागि भन्दै बजेट सीमा निर्धारण समितिको बैठक 8 पटक समेत भइसकेको छ, सहमति जुट्न सकेको छैन। समितिको 9औं बैठक हिजो आइतबार बस्ने भने तापनि त्यसले पूर्णता पाउन सकेन, किनकि बालेन शाहभन्दा बढी दम्ब भएका मेयर हुन् हर्क साम्पाङ। अझ 84मा आफूलाई बहुमत दिए देशलाई भ्रष्टाचार मुक्त बनाउने र भ्रष्टाचारीहरूलाई भको उच्चारण गर्न समेत नदिने उनले दावी गर्दै आइरहेका छन्। उनले एउटा नगरपालिकाको बजेट ल्याउन त सकेका छैनन् भने देशको आर्थिक विकास कसरी गर्छन्, यो चासोको विषय हो। दर्शक महानुभाव, त्यसगरी यता भने प्रतिनिधि सभाका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धन गरेको बनेको वर्तमान सरकार एक वर्ष पुरा गरिसकेको छ। सात बुँदे सहमति गरिरहँदा दुवै दलका शीर्ष नेताहरूले मुलुकमा राजनीतिक स्थायित्व प्रदान गर्न बनेको यो गठबन्धन सरकार र पुरा अवधि चल्ने दावी गरेका थिए। एक वर्षको अवधिमा सरकारले जनभावना अनुसार काम गर्न नसकेको सत्तापक्षका कतिपय नेताका साथै प्रतिपक्षले आरोप लगाउने गरेको छ। खास गरेर सुशासन, भ्रष्टाचार नियन्त्रण लगायतका विषयमा असफल भएको यो सरकार सात बुँदे सहमति अनुसार संविधान संशोधनका लागि कुनै पहल नगरेको राजनीतिक दलहरूको आरोप छ। पछिल्लो समय सत्ता साझेदार प्रमुख दल काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला सरकारका गलत क्रियाकलापबारे सार्वजनिक रूपमै प्रश्न उठाउँदै आएका छन्। सरकारका मन्त्रीहरू नै घुस प्रकरणमा मुछिन थालेपछि शेखर कोइरालाले आफ्नो सक्रियता बढाउँदा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरेपछि राजनीतिक वृत्त तरङ्गित बनेको छ। कोइरालाले मुलुकमा सुशासन कायम गर्ने आफ्नो अभियानमा समर्थन खोज्दै प्रचण्ड र भण्डारीलाई भेटे पनि कतिपयले यसलाई सत्ता परिवर्तनको सम्भावनाका रूपमा लिइरहेका छन्। कतिपयले त सरकार परिवर्तन भएर काङ्ग्रेस नेता कोइराला प्रधानमन्त्री बन्ने तर्क समेत गरिरहेका छन्। प्रचण्ड, भण्डारी, माधव कुमार नेपाल लगायतका नेताहरूको साथ लिएर उनी प्रधानमन्त्री बन्ने तयारीमा रहेको कतिपय विश्लेषकहरूले दावी गरेका छन्। सरकारका सन्दर्भमा विभिन्न खाले अड्कलबाजी भइरहे पनि तत्काल सरकार अथवा गठबन्धन परिवर्तनको कुनै सम्भावना नरहेको नेताहरूको दावी छ। काङ्ग्रेस नेता एवं प्रतिनिधि सभा सदस्य राजकुमार केसी काङ्ग्रेस एमालेको वर्तमान सत्ता गठबन्धन कुनै पनि हालतमा नटुट्ने दावी गर्छन्, जसले गर्दा शेखर कोइरालाको दौडधुप अन्तत व्यर्थ नै बनेको छ। यस विषयमा भने अब काङ्ग्रेसभित्र पनि बहस हुने देखिएको छ।